नमस्कार, म कृष्ण दाहाल र आज म महाभारतको सबैभन्दा शक्तिशाली पात्रको कुरा गर्न चाहन्छु। यदि मैले हजुरहरूलाई महाभारतमा सबैभन्दा शक्तिशाली पात्र को थियो भनेर सोधेँ भने हजुरहरूको उत्तर के हुनेछ? सायद कृष्ण, अर्जुन, कर्ण, भीम या फिर भीष्म। श्री कृष्ण त स्वयं भगवान थिए, त्यसैले उहाँको कुरा नगरौँ। सायद तपाईहरूले अन्दाजा पनि गर्न सक्नुहुन्न कि सबैभन्दा शक्तिशाली पात्र को थिए महाभारतमा। ऊ अर्जुन पनि होइन, कर्ण पनि होइन, भीष्म पनि होइन, ऊ थिए बार्बरिक। सायद तपाईहरूले उसको नाम कहिले पनि सुन्नुभएको थिएन होला। बार्बरिक भीमको नाति थिए। बार्बरिक भीम र हिडिम्बाको पुत्र घटोत्कचका पुत्र थिए। जब पाण्डव 12 वर्षको वनवासको लागि गएका थिए, त्यहाँ भीम र हिडिम्बाको विवाह भएको थियो। हिडिम्बा दैत्य यानि राक्षस कुलकी थिइन्, त्यसैले घटोत्कच आदि मानव र आदि राक्षस थिए। बार्बरिकले वर्षौं तपस्या गरेर देवी माताबाट धेरै वरदानहरू पाएका थिए। महाभारतको युद्धभन्दा अगाडि जब श्रीकृष्णले द्रोणाचार्यलाई सोधे कि यो युद्ध खत्तम गर्न तपाईलाई कति समय लाग्छ, द्रोणाचार्यले भने 25 दिन, कर्णले भने 24 दिन, अर्जुनले भने 28 दिन। जब बार्बरिकलाई सोधियो, उसले भने केही क्षण, र कृष्णले पनि भने कि ऊ सत्य बोल्दैछन्। तपाईहरूलाई बार्बरिकको शक्तिको अन्दाजा त भयो होला। अब बार्बरिक मुक्ति पाउन चाहन्थे र जब उनले आफ्नो आमालाई सोधे कि सबैभन्दा छिटो मुक्ति पाउने तरिका के हो, त उसको आमाले भनिन्, भगवानको हात मृत्यु। त्यसैले बार्बरिक श्रीकृष्णको हात मृत्यु पाउन चाहन्थे, तर श्रीकृष्ण कसैलाई पनि अकारण मार्दैन थिए। त्यसैले ऊ श्रीकृष्ण भए ठाउँ गए र भने कि म कौरवको तर्फबाट यो युद्ध लड्न चाहन्छु। जब श्रीकृष्णले सोधे किन, त उसले भने कि हजुर पाण्डवको तर्फबाट यो युद्ध गर्दै हुनुहुन्छ, त्यसैले पाण्डवको जित निश्चित छ। म कौरवको तर्फबाट युद्ध गर्न चाहन्छु, किनकि म जसको जित निश्चित छैन उसको तर्फबाट यो युद्ध गरी यो युद्धलाई त्यहीँ खतम गर्न चाहन्छु। तब कृष्णले उसलाई रोक्न खोज्नुभयो। जब ऊ मानेनन्, श्रीकृष्णले सुदर्शन चक्रको प्रयोग गर्नुपर्यो र उसको शिर काटिदिनुभयो। बार्बरिकको अन्तिम इच्छा थियो कि ऊ महाभारतको युद्ध पुरा देख्न पाओस्, त्यसैले उसको शिर काटिएपछि पनि ऊ मरेन। जब महाभारतको युद्ध समाप्त भयो, तब श्रीकृष्ण पाण्डवसहित बार्बरिकलाई भेट्न आए। तब श्रीकृष्णले पुरा कहानी बताए। तब अर्जुनले बार्बरिकलाई प्रश्न गरे, पुत्र, तिमीले त यो सबै युद्ध देख्यौ, तिमीलाई यो युद्धमा सबैभन्दा पराक्रमी योद्धा को लाग्यो? तब बार्बरिकले हाँस्दै भने, कोही पनि लागेन मलाई यहाँ सबैभन्दा पराक्रमी योद्धा। यो सुनि अर्जुन आदि सबै पाण्डव क्रोधित भए। तब उसले भने, यो युद्धमा जब कर्णको सर काटिएको थियो, तब अस्त्र त अर्जुनले चलाएको थियो, तर त्यो अस्त्रमा पनि मैले सुदर्शन चक्र देखेँ। बार्बरिकले यो सब देख्नुको कारण के थियो भने श्रीकृष्णले उसलाई दिव्य दृष्टि प्रदान गर्नुभएको थियो। बार्बरिकको यस्तो कुरा सुनेपछि पाण्डवले बुझे कि श्री कृष्ण नै भगवान हो र हामी त उहाँको केवल खिलौना मात्रै हो र उहाँको आज्ञा बिना केही पनि सम्भव छैन। जब बार्बरिकको मृत्यु कृष्णको हात भयो तब बार्बरिकले कृष्णलाई एउटा प्रश्न गरे। उसले भन्यो कि जुन मुक्ति पाउन मानिसहरूले वर्षौं मेहनत गर्दछन् त्यो मैले बिना मेहनतको पाएँ। त्यो सुनेर श्रीकृष्णले भन्नुभयो, होइन, यो तिम्रो वर्षौंको तपस्याको फल हो। बार्बरिकलाई थाहै भएन कि उसले वर्षौं तपस्या गरी वरदानहरू पाई श्रीकृष्णको हात मुक्ति पाउने योग्य भइसकेको थियो। यो कहानी सुनेपछि हजुरहरूलाई थाहा भयो होला कि बार्बरिक महाभारतका सबैभन्दा शक्तिशाली पात्र थिए र ऊ केवल केही क्षणमा त्यो युद्ध समाप्त गर्न सक्ने शक्ति धारण गर्दथे। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला।